साथीहरू नमस्कार। आज पनि लर्निङ सेन्टर युट्युब च्यानलको मार्फतबाट यहाँहरू समक्ष हामी जोडिन गइरहेका छौँ। लोकसेवा आयोगको तयारी गर्ने सिलसिलामा आज हामी विभिन्न वंशका प्रथम र अन्तिम राजाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। आशा छ साथीहरू, विगतका दिनहरू झैँ यसपटक पनि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ, लाइक गरिदिनुहुनेछ, त्यसैगरी आवश्यक सल्लाह सुझाव पनि कमेन्ट बक्समा राख्नुहुनेछ। ल त लागौँ साथी हो आजको विषयवस्तुतर्फ। विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू। नेपालका पहिलो राजा धर्माकर यानि कि भुक्तमान भनेर चिनिन्छ भने नेपालको पहिलो प्रामाणिक राजा मानदेवलाई मानिन्छ। अब मैले यहाँ विभिन्न वंशका प्रथम राजा, अन्तिम राजा र केही वंशको शासन अवधि समेत लिएर आएको छु। यो म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। गोपाल वंश, जसमा नेपालमा 8 जना राजाले शासन गरे। पहिला राजा थिए भूमिगुप्ता, काहीँ काहीँ भुक्तमान पनि भनिएको छ। त्यसैगरी अन्तिम राजा जितगुप्त, काहीँ काहीँ यक्षगुप्त पनि भनिएको छ। शासन अवधि 521। आबिर वंश, जसमा 3वटा राजाले शासन गरे नेपालमा। बर सिंह, जहाँ अहिर पनि भनेर भन्ने गरिन्छ, भुवन सिंह जसले 111 वर्ष नेपालमा शासन गरे। त्यसैगरी किराँत वंश, पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती, शासन अवधि 1118 वर्ष। चौथोमा लिच्छवीकाल, प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जय कामदेव, काहीँ काहीँ जयदेव द्वितीय पनि भनिएको छ। 800 वर्ष नेपालमा शासन गरेका थिए। त्यसैगरी साथीहरू मल्ल वंशका प्रथम राजा अरिमल्ल, अन्तिम राजा यक्षमल्ल, शासन अवधि 400 वर्ष। कान्तिपुर रत्नमल्ल पहिलो राजा, अन्तिम राजा जयप्रकाश मल्ल। ललितपुरमा रणमल्लले शासन गरे पहिलो राजा, तेजनरसिंह मल्ल अन्तिम राजा। भक्तपुर राज्यमा राय मल्ल पहिलो राजा, रणजित मल्ल अन्तिम राजा। खस राज्यमा नागराज प्रथम राजा, अभय मल्ल अन्तिम राजा। सिमोनगढ या कि कर्णाट वंश नान्यदेव पहिलो राजा, हरसिंहदेव अन्तिम राजा। पाल्पा राज्यमा रुद्रसेन प्रथम राजा, पृथ्वीपाल सेन अन्तिम राजा। त्यस्तै जुम्ला राज्यमा बलिराज पहिलो राजा, सूर्यमान शाह अन्तिम राजा। अछाम राज्यमा देवचन्द्र पहिलो राजा, योगेन्द्र शाह अन्तिम राजा। जाजरकोट राज्यमा जगती सिंह पहिलो राजा, स्वयं प्रकाश शाह अन्तिम राजा। डोटी राज्यमा निरयपाल पहिलो राजा, पहाडी शाही अन्तिम राजा। बझाङ राज्यमा शक्ति सिंह पहिलो राजा, दीपक जङबहादुर सिंह अन्तिम राजा। गोर्खा राज्यमा द्रव्य शाह पहिलो राजा, पृथ्वी शाह अन्तिम राजा। ठकुरी वंशमा भास्करदेव पहिलो राजा, शङ्करदेव अन्तिम राजा। यसरी नै साथीहरू सोम वंशमा निमिष पहिलो राजा, भास्कर वर्मा अन्तिम राजा। सूर्य वंशमा भूमि वर्मा पहिलो राजा, विजय कामदेव अन्तिम राजा। अर्को गजुरकोट रोल्पा राज्यमा तुथा सिंह पहिलो राजा, गजेन्द्रपाल सिंह अन्तिम राजा। पयुङ राज्यमा रामसिंह सेन पहिलो राजा, अकबर सेन अन्तिम राजा। त्यसैगरी मकवानपुर राज्यमा लोहाङ सेन पहिलो राजा, दिगबन्धन सेन अन्तिम राजा। सल्यान मामु पहिलो राजा, शमशेर बहादुर शाह अन्तिम राजा। र अन्त्यमा शाह वंशमा कुलमण्डल शाह खाँ पनि भनिन्थ्यो, पहिलो राजा ज्ञानेन्द्र शाह अन्तिम राजा। ल त साथीहरू, यो पटक हामीले विभिन्न वंश र विभिन्न राज्यमा शासन गर्ने क्रममा पहिलो राजा र अन्तिम राजाहरूको बारेमा जानकारी लिएर आयौँ। यसै गरी आउने दिनहरूमा अन्य विषयवस्तुमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ। हस्त साथीहरू, नमस्ते।